केपी ओलीको सालो भनेर चिनिने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई नेपाल सरकारले पदबाट हटाएको छ। साथीहरू, यो खुसीको समाचार हो, किनकि विद्युत प्राधिकरणमा कुलमान घिसिङ हुँदा खर्बौं खर्बौं फाइदामा गएको प्राधिकरण घाटामा गयो भन्दै ऋण लिँदै पैसा कहाँ लाने हो, कता लैजाने हो, कता राख्ने हो, कता खाने हो, यस्ता व्यक्तिलाई पदबाट हटाउनु शुभ समाचार हो, राम्रो समाचार हो। यो सरकारले सबैभन्दा राम्रो काम गरेको चाहिँ यही लाग्यो मलाई। कुलमान घिसिङ लगायत मन्त्रीमण्डललाई फेरि पनि धन्यवाद दिन्छु। यस्ता तस्कर, अपराधी, लुटेरा, फाइदामा गएको चिजलाई घाटामा लैजाने यी कार्यकारी निर्देशकहरू हरेक ठाउँबाट, हरेक निकायबाट, हरेक कार्यालयबाट हटाउनुपर्छ। सरकारले जे गरेको छ ठिक गरेको छ। मैले चाहिँ यो मानेमा सरकारलाई धन्यवाद दिएको छु। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? कुलमान घिसिङले के राम्रो गरेका हुन् अथवा नराम्रो गरेका हुन्? कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।